हेलो गाइस, तपाईँहरूसम्म आज चाहिँ मैले एउटा इलेक्सन पछिको, इलेक्सनभन्दा अगाडिको चाहिँ तपाईँको यो जुन घन्टीहरूको लागि चाहिँ नराम्रो नराम्रो बोलेका थिएँ नि, त्यसको बारेमा रियाक्सन गर्नु रहेछ। अहिले त घन्टीमय भएको छ देश। देशले 20-22 ठाउँभन्दा, अहिले मैले भिडियो बनाइरहेको बेलामा 20-22 ठाउँभन्दा बढी घन्टीले जितिरहेको छ। 98-99 ठाउँमा अग्रता छ घन्टीको। अब बहुमत आउँछ भन्ने शङ्का, एउटा विश्वास छ मलाई, बहुमत आउँछ नि, पक्का नै आउँछ। देशले परिवर्तन चाहेको छ। आज चाहिँ मैले एउटा भिडियो ल्याएको छु, कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोस् है त गाइस, let's go.
मैले पहिला नम्बर के भने एक त उसले चुनावै लड्दैन, दोस्रो कुरा चुनाव लड्यो भने जित्दैन, अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
यहाँभन्दा अगाडि अरू के चाहियो? यति मतान्तरले जितिरहेको छ। अब गु खानालाई रेडी भएर बसौँ क्या, रेडी भएर बस्दा हुन्छ अब गु खानालाई। यहाँभन्दा के चाहियो अब? यहाँभन्दा धेरै चाहिन्छ मतान्तर? तेब्बर छ यार। अब गु खाना रेडी भएर बसौँ के।
घन्टेको यसपालि चुनावमा 100वटा भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा धागो बाँधिदिन्छु म। ल।
यहाँभन्दा के चाहियो के? एमाले झोले महेश बस्नेतजी 98 ठाउँमा त तपाईँको अग्रस्थानमा छ। 20 जित गरिसक्यो, 22वटा जित हासिल गरिसक्यो। अनि घन्टे भनेर अनि त्यसो भनिदिने, हेप्दिने, नेपाली जनताहरू कोसँग बढी छ भने त्यो नबुझिदिने। तपाईँहरूलाई पहिला पालो दिएको होइन, संसद भएको होइन, के गर्यो त्यो दिन सम्झिने, नसम्झिकन बोलिदिने। अब कानमा धागो बाँध्न रेडी हुनुहोस् क्या तपाईँ पनि कानमा धागो बाँध्न रेडी हुनुहोस्।
भयो भने म घाँटी काटिदिन्छु, घाँटी। जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव भने घाँटी काटिदिन्छु। That my sacrifice, बुझ्नुभयो?
देशको आमा हो यार, देशको आमाले गर्दैन, चुनाव गराउँदैन। आमा हो यार, आमाले जसरी छोरछोरीलाई माया गर्छ त्यसरी गर्दैन। चुनाव भएन, अब काटिदिनुहोस् क्या आफ्नो घाँटी, आफ्नो प्राण त्याग गरिदिनुहोस्। तपाईँको अब केही बाँकी छैन, त्यति मात्र बाँकी छ। प्राण त्याग गरे पुग्छ अब चाहिँ।
कुनै कसो तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ? म लेखेर दिन्छु यो रेकर्डमा तपाईँलाई अगाडि राखेर, ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने ल सक्नुहुन्न। This is next to impossible.
तपाईँहरू जस्तो नेता चाहिएको पनि छैन क्या। चाहिएको भए जुन जेनजी आन्दोलन हुँदै हुँदैन थियो। तपाईँले पोलिटिक्स छोड्दा केही फरक पर्दैन हाम्रो लागि, छोड्दा हुन्छ तपाईँले पोलिटिक्स, होइन? चुनाव हुँदैन भनेको होइन, भएर देखाएन, बालेन शाह अगाडि गएन। अब हुन्छ क्या, देश हुन्छ, देश बन्छ।
झापा 5बाट कसम जित्यो भने मेरो आमा कसम भन्छु, यो दुईटा कान दुईटा आँखा निकालेर आफै म पोली खान्छु यदि बालेनले जितेको खण्डमा। यो लेखिराख्दा हुन्छ ल, र घन्टे पार्टीहरूले सुन्दा हुन्छ कसम।
दुईटा कान दुईटा आँखा पोली खान्छु भनेको होइन, अब झिकेर खाइदेऊ के? किन के कुरेर बसेछौ तिमी? कहाँ छौ? झिकेर पोलेर खाइदिने। अब बोल्न पायो भने जे पनि बोलिदिने, देशले के चाहेछ खोज्दै नहेरिदिने, मान्छेलाई ठिस हान्ने।
तपाईँलाई यो चुनावको जित हारको कति महत्त्व छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
अवश्य महत्त्व छ।
जितको कति, हारको कति?
मेरो लागि के अरूलाई?
तपाईँको लागि।
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द?
तपाईँको लागि पहिलाको चाहिँ थियो होला हारको भन्ने शब्द कहाँबाट आउँछ भनेर। अहिलेको लागि हेर्नुहोस् न, तपाईँ अब कहाँ हुनुहुन्छ, कुन हस्पिटलमा हुनुहुन्छ? हस्पिटल गएर अब आफ्नो चेकअप गराउनु परेन कि ज्वरो आले ज्वरोले सुतिरहेछ? तेब्बर मतान्तर छ हौ, हेर्नुहोस् एकचोटि राम्रोसँग, अझ बुझ्नु भएन होला कि बालेन शाहको फोटोमा आफ्नो फोटो देख्नुभयो। यति नबुझिदिने तपाईँ। ती तिन चारचोटि प्रधानमन्त्री भएर के चाहिँ गर्नुभयो? देशले के चाहेछ त नबुझिदिने, जताततै गएर जे पनि बोलिदिने, बोल्न पाएन दिमाग फुस्क्यो कि क्या हो? हेर्नुहोस् न चुनावपछि, चुनाव लड्न आइज भने होइन, हेर्नुहोस् चुनावपछि कस्तो भएको छ देशको हालत, कसले कहाँ लगेछ, कति मतान्तर, झापाले के चाहेको छ देख्नुभयो होला नि। झापालीले रियल जनता त झापामा रहेछ नि त, झापाले के चाहेको छ बुझ्नु परेन तपाईँ? अनि चाहिँ मुखमा आयो जे आयो त्यही बोलिदिने, हार्छु कि भन्ने डरले।
यो छ नि यो टाउको बाङ्गो गर्ने बालेन शाहको चम्चा। ओइ बाङ्गे यता सुन, तैँले त एकदम बालेन शाहले नै नेपालको परिवर्तन गरिदिन्छ, नेपालमै सुविधा सम्पन्न गर्छ जस्तो गरिरहेको छस् नि। हेर्दै जाम, तेरो बालेनले पनि के गर्दो रहेछ, हामी पनि हेर्दैछौँ। र अनि एउटा कुरा, यसले चाहिँ अहिले केपीले के गर्छ, केपीले कस्तो गर्छ, केपीले हग्यो मुत्यो सब एक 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 चासो राख्ने त छस् नि।
यो चमक चमक गरेर बोल्ने दिदी चाहिँ को रहेछ बुझ्न पर्यो कि केटा हो, छापा मारा हो, को रहेछ यो चमक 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 चुमुक चुमुक गर्ने? हाम्रो निशान दाई भनेको सल्युट। गोर्खामा गएर त्यस्तो खतरा के अरे देशको विकास खोइ यस्तो नि बाटो हुन्छ भनेर भनेछ। म मनदेखि खुसी छु क्या निशान दाई। निशान दाईलाई गएर त्यसो भनिदिने, चम्चा भनिदिने, अनि तपाईँ ठिस हानिदिने। तपाईँ चाहिँ कुन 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 नेताको झोले हो? अहिलेसम्म के गरेर देख्नुभयो? तपाईँ जन्मे कति वर्ष भयो, अहिलेसम्म के गरेर देख्नुभयो? अहिलेसम्म म जन्मिँदाखेरि के अरे 62 63को आन्दोलन भएको थियो, मैले त्यो आन्दोलन देख्नु पाइनँ। त्यसपछिको देशको विकास, 62 63को पछि देशको विकास के भएको छ, केही देख्नु भएको छ तपाईँले? अनि जे मुखमा जे आयो त्यही बोलिदिने।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो।
केटा हो बिचरा केपी बा, मलाई त कस्तो माया लाग्यो क्या तपाईँदेखि त। यस्तो त कसैलाई पनि नपरोस् क्या, कुनै नेताहरूलाई पनि नपरोस्। अब त तपाईँ त पत्ता साफ हुन लाग्नु भएको छ। गुड लक तपाईँलाई, अबको भविष्य उज्जवल होस्। अब धेरै वर्ष त छैन तपाईँको भविष्य, अब बाँच्नु हुने भविष्य उज्जवल उज्जवल होस्। अब सत्तामा जान पाउनु भएन, हार्दिक बधाई छ तपाईँलाई हारको।